मेयर साहब नमस्कार, यहाँलाई यो स्थानीय तह विशेषमा स्वागत छ। हामीले 5 वर्ष अगाडि यहाँको बिचमा एउटा यहाँ निर्वाचित भएर आएसँगै हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ। त्यो निर्वाचन पछाडि यहाँले जुन 5 वर्षको एउटा रोडम्याप तयार गर्नुभएको थियो, के के काम गर्छौँ हामीले 5 वर्षको बिचमा यो नगरपालिकालाई कसरी बनाउँछौँ भनेर यहाँले सोच्नु भएको थियो। समग्रमा यो 5 वर्षको बिचको एउटा अवधिलाई यहाँहरूले थुप्रै काम गर्नुभयो होला, त्यो बिचको अवधिलाई संक्षिप्तमा के कति गर्नुभयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मेलम्ची नगरपालिकामा हामी निर्वाचित भइसकेपछि मेलम्ची नगरपालिकाको हामीले आवधिक योजना बनायौँ। आवधिक योजनालाई हामीले त्यसलाई एउटा मार्गदर्शक मान्दै त्यसका प्राथमिकताका आधारमा हामीले कार्यक्रमहरूलाई अगाडि बढायौँ। खास गरी पूर्वाधारको कुरा गर्ने हो भने हामीले शिक्षा, स्वास्थ्य, सडक र कृषि क्षेत्र हाम्रा प्राथमिकताका क्षेत्र हुन्। त्यसमा अर्को हामीले थप्दाखेरि खास गरी पर्यटन, मेलम्ची नगरपालिका चाहिँ काठमाडौँको नजिक भएको हुनाले बाह्य पर्यटनको कुराभन्दा पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले हामीले धौले क्षेत्र र सँगसँगै हामीले गुफा डाँडामा पनि हामीले कामहरूलाई अगाडि बढाएका छौँ।
हजुर
र यी कामहरूका सन्दर्भमा भन्नुपर्दाखेरि खास गरी मेलम्ची नगरपालिकाले केही गौरवको आयोजनाको रूपमा हामीले सुरु गरेका थियौँ। खास गरी ग्रिन सिटी पार्क अनि बस पार्क, त्यसपछि फोहोर मैला व्यवस्थापन केन्द्र, यो सबै अहिले मेलम्ची खोलामा बाढी आइसकेपछि असारको 1 गते र पछि साउनको 16, 17, 18 गतेका बाढीले ती सबै हामीले निर्माण गरेका संरचनाहरू सबै ध्वस्त बनाएको छ। र हामीले मेलम्ची नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा हामीले मेलम्ची नगरपालिका र वडा कार्यालय जोड्ने सडकहरूलाई अहिले भन्न सकिन्छ हामीले ग्राभेल रोडको रूपमा डेभलप गरेका छौँ। त्यसपछि हामीले वडा कार्यालयहरूलाई पनि अलिकति नगरपालिकाको संस्थागत विकासको निम्ति पनि हामीले अगाडि जानको निम्ति हामीले आफ्नै मेलम्ची नगरपालिकाको आफ्नो कार्यालय बनाएका छौँ, तपाईँहरूले देख्नुभएको छ। सँगसँगै हामीले 1 नम्बर वडा कार्यालय, 2 नम्बर वडा कार्यालय, 3 नम्बर वडा कार्यालय भवन, त्यसपछि 9 नम्बर, के अरे 10 नम्बर, त्यसपछि 13 नम्बर वडा कार्यालयहरू हामीले निर्माण गरिसकेका छौँ।
हजुर।
र यो सँगसँगै हामीले मेलम्ची नगरपालिकामा अब हामीले स्वास्थ्य चौकी एउटा वडा बाहेक झन्डै 12वटा वडामा स्वास्थ्य चौकीका हाम्रा भवनहरू तयार भइसकेका छन्। अनि हामीले मेलम्ची नगरपालिकाको भूकम्पपछि हामी आएको हुनाले अब अहिले हामीलाई विद्यालय बिल्डिङ र त्यसका निम्ति आवश्यक फर्निचर, त्यहाँ चाहिँ ल्याब, सँगसँगै पुस्तकालय, यी कुराहरू हामीले एक ढङ्गले व्यवस्थित गर्ने काम हामीले गरिसकेका छौँ। यसरी हेर्दाखेरि हामी यदि बाढी मेलम्ची नदीमा बाढी आएको थिएन भने हामी यति बेला भन्न सक्थ्यौँ कि हामीले गौरवका आयोजनाहरू सम्पन्न भइसकेका हुन्थे र कम्तीमा पनि हामीले जनताको निम्ति भन्ने ठाउँहरू हामीसँग पर्याप्त थिए। तर अहिले दुःखका साथ भन्नुपर्छ, मेलम्ची नदी बाढी आइसकेपछि हामीलाई ती सबै लगेपछि एउटा यो अकल्पनीय ढङ्गले बाढी आयो, त्यसले सबै क्षति बनाएको छ र हामीलाई पीडाबोध भएको छ।
कि यो खोलाले हामीले बनाएका संरचना मात्रै होइन, मेलम्ची नगरपालिकाको 1882 रोपनी जमिन त्यो सबै खोलाले बगाएको छ। त्यो चाहिँ नै केही दशक त त्यो कुनै खेत बन्न सक्ने अवस्था पनि छैन। र सँगसँगै अब डुबान र घर बगाएको कुरा गर्ने हो भने 231 घरहरू अहिले खोलाले बगाएको वा डुबेका त्यस खालको अवस्थामा छ। त्यसैले अहिले हाम्रो ध्यान अहिलेकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने अहिले हाम्रो ध्यान चाहिँ नै अब मेलम्चीको मुहान क्षेत्रको अवस्था हेरेर अब मेलम्ची नगरपालिकाको जुन नदी किनारका क्षेत्रहरू छन् त्यसमा कस्ता योजना बनाउने भन्ने सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। हामीले विज्ञहरू हायर गरेर यसको अध्ययन गराउने र खास गरी अनि मेलम्ची नदी, इन्द्रावती नदीका बाट एउटा मापदण्ड निर्धारण गर्ने र त्यसलाई सार्वजनिक गर्दै अब अनि त्यसपछि त्यो सँगसँगै अब हाम्रा योजनाहरू कस्ता हुनुपर्दछ, कम्तीमा पनि विपदपछि का हामी योजनाहरू कस्ता हुनुपर्छ भन्ने एउटा कुरा र त्यसपछि विपदबाट बच्नका निम्ति हामीले कस्ता योजनाहरू बनाउनुपर्छ भनेर पनि हामी त्यो अभ्यास गरिरहेका छौँ। अहिले हामीले विज्ञहरू खास गरी इसी मोडको त्यहाँको प्रमुखको नेतृत्वमा एउटा टिम बनेको छ, त्यसले हाम्रो यहाँ अध्ययन गर्दैछ। अब त्यो अध्ययन गरिसकेपछि त्यो रिपोर्टको आधारमा हामी नगरपालिकाबाट त्यसलाई पास गर्छौँ र त्यसपछि हामी यहाँका कामका योजनाहरू अगाडि बढाउँछौँ। र अहिले हामीले सक्ने कुराहरू हामी गर्छौँ, हामीले नसक्ने कुराहरू प्रदेश सरकार, सङ्घीय सरकारलाई आग्रह गर्छौँ। र यी कुराहरू गर्दै गर्दा अहिले विपदपछि हाम्रो मेलम्ची नगरपालिकाको दुईटा मोटरेबल पुलहरू बगाएका छन्। त्यो दुईटा पुल अहिले टेन्डरको प्रक्रियामा पुगेको छ। र त्यसपछि हाम्रो चाहिँ नै झोलुङ्गे पुलहरू चारवटा झोलुङ्गे पुल, एउटा पुल पूर्ण रूपले क्षति भएको छ, चारवटा पुलहरू आंशिक क्षति भएको छ। त्यो चारवटा पुलहरूको मर्मत र कम्तीमा पनि राणा शासनकालमा बनेको एउटा पुल हाम्रो मेलम्ची, जसलाई त्यसबेला हामी पुल बजार भनेर भन्थ्यौँ, त्यो पुललाई जस्ताको तस्तै त्यस्तै प्रकारको पुल बनाउने गरी हामीले कम्तीमा पनि सस्पेन्सन ब्रिज डिभिजनमा हामीले कुरा गरेका छौँ। त उहाँहरूले त्यो कुरा अब हामी डिजाइन गर्दैछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब उहाँहरूसँग त्यसको फोटो पनि रहेछ, त्यहाँ नै रहेछ, त्यसको आधारमा गर्ने कुरा भएको छ। यसरी हेर्दाखेरि खास गरी मेलम्ची नगरपालिका र यसका विभिन्न वडाहरू र अरू पालिकाहरूलाई जोड्नका निम्ति पनि हामी यस ढङ्गले अहिले प्रयत्न गरिरहेका छौँ। त्यसैले हामी यो अन्तिम वर्षमा छौँ र अहिले हामीले ती जति कामहरू गरेका छौँ त्यसको ती कुराहरू पनि जनताको बिचमा पनि लग्दैछौँ। यसरी हेर्दाखेरि हामी अब हामीले जति क्षति भयो भयो, अब यसलाई पुनर्स्थापनामा कसरी जाने र वडाहरूलाई यो सडकको सञ्जालबाट कसरी जोड्ने भन्ने सन्दर्भमा नै हामी अहिले फोकस गरिरहेका छौँ। र यो सँगसँगै अब भन्नुपर्छ हामीले यो धौले क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नको निम्ति खास गरी धौले क्षेत्र भन्ने बित्तिकै 4 नम्बर वडा, 5 नम्बर र 6 नम्बर र 11 नम्बर चारवटा वडा जोडिएका त्यो धौले एरिया पर्छ र त्यहाँ हामीले एउटा पहिले पोखरी बनाएका छौँ। त्यहाँ यसपटक हामीले एउटा मन्दिर बनाउँदैछौँ। अब मन्दिरका दुईतिर हामी गेट बनाउँछौँ र त्यसपछि त्यहाँ सत्तल बनाउँछौँ। अब त्यसपछि यता सडकबाट माथि जानको निम्ति झन्डै 300 मिटर जति हामी चाहिँ त्यो सिँढी हाल्ने र त्यो सिँढीको दायाँ बायाँमा कम्तीमा पनि बाल बगैँचा, मतलब बालबालिकाहरू त्यहाँ जाँदाखेरि उपयुक्त हुने ढङ्गले बगैँचाहरू पनि हामी बनाउँदैछौँ। त्यसैले हामी त्यहाँ माथि एउटा अब कम्तीमा पनि भविष्यमा त्यसलाई टुरिज्म प्रवर्धन गर्नको निम्ति एउटा बिल्डिङ पनि बनाउँदैछौँ, ताकि त्यो चाहिँ हामीले त्यहाँ चाहिँ मतलब होटल रिसोर्टहरू बन्न सकुन्, त्यसको निम्ति आधार शिला होस् भनेर हामी एउटा बिल्डिङ बनाउँदैछौँ। र त्यसपछि त्यहाँ ठाउँमा हामीले पानी सप्लाई गर्नको निम्ति त्यहाँ बस्ती, केही बस्तीहरू पनि छ, बस्तीमा पनि पानी दिने र त्यो बिल्डिङ र त्यसको लगायतका ठाउँहरूमा पनि सार्वजनिक धारा निर्माणको निम्ति हामीले योजना बनाएका छौँ। त्यो यसपटक नै सम्पन्न गर्ने गरी हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर मेयर साहब, अलिकति हामीले यहाँको योजनाको सन्दर्भमा पनि यहाँले भनिरहँदाखेरि अब यो जति पनि अहिले योजना बनेका थिए, कामहरू भएका थिए, चार खम्बे नीतिको पनि यहाँले कुरा चर्चा गरिसक्नु भएको छ। ती सबै कुराहरू चाहिँ यो बाढीको कुरा हामी फेरि प्रसङ्गमा जानेछौँ, जुन बाढीले क्षति पुर्यायो त्यो दोस्रो प्रसङ्गमा जानेछौँ। ठ्याक्कै यो 5 वर्षको बिचमा अब अन्तिम अन्तिम भइसक्दाखेरि जनतालाई, जनताको मनस्थिति, जनताको भावना, जनतालाई चाहिँ हामी यो सिंहदरबारको अधिकार स्थानीय तहमा आइसक्दाखेरि हामीले यो कुरा पायौँ भनेर ठ्याक्कै छोटो शब्दमा भन्ने कुरा चाहिँ के चेन्ज गरिदिनु भयो, त्यो चाहिँ अलिकति राखिदिनुहोस् न।
अब खास गरी मेलम्ची क्षेत्रका जनतालाई मेलम्ची नगरपालिका र मेलम्चीको बजारसम्म हामीले सडक जोड्ने काम गरेका छौँ। त्यसपछि हामीले स्वास्थ्य चौकी भवन निर्माण गर्दै कि मेलम्ची नगरपालिकाको आफ्नै स्रोतमा पनि त्यहाँ चाहिने स्वास्थ्य चौकीका निम्ति चाहिने आवश्यक कर्मचारीहरू हामीले नियुक्ति गरेका छौँ र त्यो सबै वडामा स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। र खास गरी मेलम्ची नगरपालिका चाहिँ 11वटा पालिका के अरे गाविस बनेर बनेको नगरपालिका हो र त्यसले दुईवटा वडामा स्वास्थ्य चौकीहरू थिएनन्। त्यसलाई नयाँ स्वास्थ्य चौकी भवन बनाएर हामीले त्यहाँ कर्मचारी पूर्ति गरेका छौँ। त्यसै गरी हामीले 3वटा सहरी स्वास्थ्य क्लिनिक भनेर स्थापना गरेका छौँ। एउटा 10 नम्बरमा, एउटा 11 नम्बरमा र अर्को 12 नम्बरमा। त्यसका बिल्डिङहरू बनाउँदै हामीले कर्मचारी पनि भर्ना गरेर स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। र खास गरी त्यो स्वास्थ्य सेवाको कुरा गर्दाखेरि हामीले किन बनायौँ भन्ने पनि प्रश्न उठ्दाखेरि भन्न सकिन्छ कि हामीले मेलम्ची नगरपालिकाका स्वास्थ्य का जनताको स्वास्थ्यको स्थिति के छ भनेर एउटा अध्ययन गराएका थियौँ। त्यो अध्ययनको रिपोर्टको आधारमा मेलम्ची नगरपालिकाको 9 नम्बर वडामा स्वास्थ्य स्थिति अत्यन्त कमजोर भएको ठाउँ, त्यसपछि 11 नम्बरको एउटा ठाउँ र 12 नम्बरको अर्को ठाउँ, यो तिनवटा ठाउँका चाहिँ जनताको स्वास्थ्य स्थिति अत्यन्त कमजोर भएको हुनाले ती ठाउँहरूमा स्वास्थ्य केन्द्र, खास गरी सहरी स्वास्थ्य क्लिनिक भनेर त्यहाँ खोलेका छौँ हामीले। त्यहाँ चाहिँ कम्तीमा पनि दुई दुईजना स्टाफहरू हामीले राखेका छौँ र उनीहरूले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। र त्यो सँगसँगै हामीले खास गरी यी सुत्केरी हुँदाखेरि भइसकेपछि उहाँहरूलाई 3 महिनासम्मको निम्ति पोषण भत्ताको रूपमा हामीले दिएका छौँ। त्यसपछि सुत्केरीहरूका निम्ति कम्तीमा पनि अब भनौँ न के अरे सुत्केरी हुने ठाउँमा जानको निम्ति उहाँहरूलाई पिएचसीमा होस् वा चाहिँ स्वास्थ्य चौकीमा वा अर्को कुनै ठाउँमा जानु पर्दाखेरि उहाँहरूलाई हामीले कम्तीमा पनि एम्बुलेन्स, निःशुल्क एम्बुलेन्सको व्यवस्था हामीले मिलाएका छौँ। र त्यसपछि हामीले खास गरी ज्येष्ठ नागरिकहरूको निम्ति हरेक 3-3 महिनामा हामीले औषधिहरू उपलब्ध गराउने, खास गरी त्यो चाहिँ ज्येष्ठ नागरिकहरूका निम्ति औषधि पनि उपलब्ध गराउने काम मेलम्ची नगरपालिकाले अगाडि बढाएको छ। एकातिर स्वास्थ्यको स्थिति यसरी पनि हामीले अगाडि बढाइरहेका छौँ भने खास गरी मेलम्चीमा हामीले हस्पिटल 15 बेडको हस्पिटल बनाउनको निम्ति टेन्डर गरिकन त्यसको कामको सुरुवात भएको छ। र यहाँ अहिले पिएचसी छ। पिएचसीमा 8 प्रकारका टेस्ट गर्न सकिने ल्याब छ र त्यो ल्याबबाट टेस्ट गर्न सकिने हामीले त्यो व्यवस्था गरेका छौँ। अहिले पनि त्यहाँका हाम्रो प्राविधिक साथीहरूले काम गरिरहनु भएको छ भने अहिले हामीले हाम्रो निम्ति CONC भनेको यो सुत्केरी यहीँ गराउनको निम्ति हामी त्यसको व्यवस्था अरू सबै त्यसको निम्ति पूर्वाधार हामीले निर्माण गरिसक्यौँ। अब केही दिनमा हामीले प्रदेश सरकार त्यसपछि सङ्घीय सरकारलाई पनि अलिकति त्यो डक्टर त्यसको निम्ति डक्टरको निम्ति हामीले आग्रह गरेका छौँ। अहिलेसम्म कुनै प्रतिक्रिया नआएको हुनाले जहिलेसम्म आउँदैन त्यस बेलासम्मको निम्ति डक्टर चाहिँ विशेषज्ञ डक्टर नियुक्ति गर्ने हामी त्यो प्रक्रियामा छौँ। यो तुरुन्तै हामी त्यस खालको सेवा प्रदान गर्ने पनि स्थितिमा छौँ। र सँगसँगै अहिले हामीले मेलम्ची नगरपालिकाभित्र जति पनि स्कुलभन्दा बाहिर रहेका बालबालिकाहरूलाई उनीहरूलाई एउटा अभियान सञ्चालन गरेर प्रत्येक बालबालिकालाई स्कुलमा ल्याउनको निम्ति अभियान सञ्चालन गर्दै हामीलाई लागिरहेको छ कि अब कोही पनि बालबालिकाहरू बाहिर छैनन् भन्ने हामीले लागिरहेको छ। त्यो अभियानमा अहिले पनि हामीले लागिरहेका छौँ। त्यो सँगसँगै अलिकति मेलम्ची नगरपालिकालाई खास गरी यो बालबालिकाहरूको क्षेत्रमा कम्तीमा पनि बालबालिकाहरूलाई चाहिँ जुन अप्ठ्यारोमा नपरुन् र जो बालबालिकाहरू चाहिँ अप्ठ्यारोमा परेका छन्, जसको बाबुआमा छैनन्, उनीहरूको निम्ति हेरचाहको निम्ति पनि हामीले एउटा कोष खडा गरेका छौँ। त्यसबाट आवश्यक पर्ने उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ। यदि त्यो कोषको चाहिँ ब्याजबाट हामी त्यो चलाउँछौँ, त्यो पुगेन भने नगरपालिकाबाट निर्णय गरेर भए पनि हामीले बजेट त्यहाँ राख्ने र त्यसको आधारमा उहाँहरूलाई एउटा अहिले पढ्ने उमेर भएकालाई पढाउन पठाउने, नभए उहाँहरूको स्याहार सुसार गर्नको निम्ति मान्छे राख्ने, यस खालका कामहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, अब मेयर साहब, यो यहाँले यो भनिरहँदाखेरि यो 5 वर्षको बिचमा यहाँले धेरै सोच्नु भएको थियो होला। 100% काम त कहीँ पनि सम्भावना हुँदैन, तर करिब करिब काम चाहिँ हामीले जनताको चाहनालाई पुरा गऱ्यौँ जस्तो लाग्छ यहाँलाई?
अब हामीले अलिकति यसलाई अब यसरी कुरा गर्दाखेरि हामीले घोषणापत्र बनाएका थियौँ र त्यो घोषणापत्रलाई मैले त्यसलाई चेकलिस्ट बनाएर म आफै पनि अध्ययन गर्दैछु, त्यो अनुसार काम भयो कि भएन। त्यसैले हामीले जे बोलेका छौँ त्यो कुरा अनुसार भयो कि भएन भने त्यो ढङ्गले म हेर्दैछु। यो ठ्याक्कै यति प्रतिशत भन्ने स्थितिमा त म पुगेको छैन, तर केही दिनमा जुन चेकलिस्ट मैले बनाएको छु त्यसलाई हेरेर अलिकति साथीभाइहरूसँग पनि, जनप्रतिनिधि साथीहरूसँग छलफल गरेर अब उहाँहरूले पनि यो चाहिँ पुरा भयो भन्ने भइसकेपछि हामी त्यसरी पर्सेन्टेजमा त्यो कुरा गर्न सकौँला। तर मलाई समग्रमा भन्दाखेरि हामीले अधिकांश कामहरू पुरा गर्ने दिशामा हामी अगाडि बढेका छौँ।
हजुर
त्यसैले हामीले त्यस बेला स्वास्थ्यका कुरा गरेका थियौँ, शिक्षाको कुरा गरेका थियौँ, सडकको कुरा गरेका थियौँ, त्यसपछि हामीले पार्कको कुरा गरेका छौँ। अब खोलाले बगाएका जुन कुराहरू छन् त्यसलाई अब पुरा गऱ्यौँ भने कि नगऱ्यौँ भन्ने त्यो बेगल खालको कुरा हो। त्यसैले हामीले अब त्यसको नजिक पुगिरहेका छौँ भन्ने मैले अनुमान गर्छु।
हजुर, मेयर साहब, यहाँले जुन जुन खालको चाहिँ यो मेलम्ची करिडोरको रूपमा विकास गर्ने, ग्रिन सिटी लगायतको कामहरू जे जे सोच्नु भएको थियो त्यो बाढीले, मेलम्ची बाढीले सखाप पार्यो। यो सुन्दर एउटा चाहिँ मेलम्चीलाई चाहिँ एउटा कुरूप बनायो। तर त्यो पछाडि पनि, त्यो विपद पछाडि पनि नगरपालिका चाहिँ अलिकति उदासीन रह्यो भन्ने केहीको आरोप पनि थियो नि। के भयो त्यो, अलिकति समस्या किन त्यस्तो भयो?
अब खास गरी मेलम्ची नदीमा बाढी आइसकेपछि हामीले जुन ढङ्गले उहाँहरूलाई चाहिँ मतलब बचाउनको निम्ति, संरक्षण गर्नको निम्ति, उहाँहरूको ल्याउनको निम्ति मेलम्ची नगरपालिकामा सबभन्दा पहिले थाहा पाउने बित्तिकै हामीले सुरक्षित रहनको निम्ति माइकिङ गऱ्यौँ। अब त्यसैले मेलम्ची नगरपालिकामा कुनै त्यस खालको ग्याजुअल्टिजहरू हुन पाएन, त्यो यहाँहरूलाई पनि थाहा छ। र जहाँसम्म हामीले बिस्तारै उहाँहरूलाई स्कुलमा, सामुदायिक भवनमा, त्यसपछि ब्यारेकमा समेत उहाँहरूलाई हामीले राख्यौँ। अब तर अलिकति यो यस्तो बेलामा अब समस्या के हुँदो रहेछ भन्दा चाहिँ अनेक खालका अवसरवादी तत्त्व पनि त्यसभित्र पस्ने, अनि कतिपय बेलामा को पीडित हो र को होइन भन्ने छुट्याउन पनि परिस्थिति पनि अप्ठ्यारो हुने परिस्थिति हुँदो रहेछ, भिडभाड हुने। तपाईँले पनि देख्नुभयो होला कि त्यस बेलाको स्थिति हेर्ने हो भने यो चाहिँ जुन बाढी छ, बाढी हेर्ने मान्छेको भन्यो भने मान्छेहरूको सङ्ख्या हेर्ने हो भने मैले मेलम्ची नगरपालिकाबाट निस्केर त्यो तलको ब्यारेकमा जानको निम्ति मलाई एक घन्टाको टाइम, एक घन्टा समय लागेको थियो।
हजुर
त्यति खालको मान्छेहरूको उपस्थिति त्यो चाहिँ एकदम चाहिँ नै पर्यटन को मेला लागेको खालको त्यस खालको त्यो बेलामा त्यस खालको स्थिति थियो। अब त्यसैले हामीले धेरै प्रयत्न गऱ्यौँ, विभिन्न स्वास्थ्यको हिसाबले पनि विभिन्न हिसाबले हामीले त्यस बेला काम गऱ्यौँ। र त्यसपछि हामीले क्रमशः उनीहरूलाई भनौँ न प्रत्येक जसको घर चाहिँ लगेको छ, डुबेको छ, उनीहरूलाई 25,000 दियौँ। जो चाहिँ जोखिममा भएका घरहरूलाई हामीले 20,000 दियौँ। र त्यो गर्नुभन्दा मतलब त्यो दियौँ। र त्यसपछि व्यापार व्यवसाय गर्नेहरूलाई जसको चाहिँ पूर्ण रूपले क्षति भएको छ उनीहरूलाई हामीले 15,000 र आंशिक क्षतिहरूलाई 10,000 हामीले नगरपालिकाबाट क्यास नै उहाँहरूको खातामा जम्मा गरिदियौँ।
त्यति मात्रै होइन, हामीले पहिले स्कुलमा राख्यौँ, ब्यारेकमा राख्यौँ, सामुदायिक भवनहरूमा राख्यौँ। यो समस्या 6 नम्बर, 7 नम्बर, 10 नम्बर, 11 नम्बरमा थियो। र त्यसपछि उहाँहरूलाई त्यसरी राखिसकेपछि 13 दिन भइसकेपछि उहाँहरू अब हामी चाहिँ नि सबभन्दा पहिले त्यहाँ चाहिँ हामीले कोरोना टेस्ट गर्नको निम्ति गयौँ। तर उहाँहरूले कोरोना टेस्ट गर्नु किन भन्दा कोरोनाको पनि ठुलो त्यस बेला सम्भावना थियो। तर उहाँहरूले त्यो नमानिसकेपछि हामीले त्यो गरेनौँ। र त्यसपछि उहाँहरू चाहिँ हामी अब यो सामूहिक रूपले बस्न सक्दैनौँ, हामी अलिकति व्यक्तिगत ढङ्गले बस्न चाहन्छौँ भन्ने कुरा उहाँहरूले गरिसकेपछि त्यसो भने तपाईँहरू मेलम्चीमा सम्भव हुन्छ भने तपाईँहरू डेरा खोज्नुहोस्, हामी भाडा तिर्दिन्छौँ भनेर हामीले भन्यौँ। त्यसै उहाँहरूले डेरा खोज्नुभयो, उहाँहरू क्रमशः बिस्तारै डेरामा जानुभयो र 13 दिनपछिको 4 दिनमा उहाँहरू सबैले आफ्नो ठाउँ खोजेर डेरामा सर्नुभयो। र त्यसै उहाँहरू सबै डेरामा त्यो ढङ्गले व्यवस्थापन गरिसकेपछि हामीले उहाँहरूलाई आवश्यक पर्ने लत्ता कपडादेखि लिएर किचन सेट, किचनमा चाहिने सबै भाँडाकुँडादेखि ग्यास चुलो समेत पनि हामी प्रत्येक परिवारलाई त्यस बेला हामीले उपलब्ध गराएका छौँ। र त्यसपछि त्यो कुरा गर्दै गर्दा तपाईँले जुन प्रश्न गर्नुभएको छ कि हामीले त्यसमा कुनै एउटा मापदण्ड बनाएका थियौँ, त्यो मापदण्डमा परेर हामीले त्यो उपलब्ध गरायौँ। तर त्यस्तो बेलामा अन्य खालका मान्छेहरू पनि त्यहाँ छिर्ने अनि चाहिँ त्यो राहत लिन खोज्ने त्यस खालको प्रवृत्ति देखा परेको हुनाले केही हामीलाई समस्या भयो र त्यो ढङ्गले मान्छेले त्यसलाई अलिकति बढाइ चढाइ गरेर प्रचार गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अलिकति समस्या भनेको चाहिँ यो हामीलाई नदीलाई को बहावलाई रोक्नको निम्ति, क्षतिलाई कम गर्नको निम्ति हामीले जुन डोजरको प्रयोग गऱ्यौँ, झन्डै 8वटा डोजर झन्डै 2 महिनासम्म हामीले चलायौँ। अब त्यस बेलामा चाहिँ विभिन्न ढङ्गले कहीँ विवाद हुने, कहीँ अन्य खालका समस्या आउने, अनि कहीँ चाहिँ नि आफ्नो घर बचाउने अर्को जेसुकै होस् भन्ने समुदायका मान्छेहरू पनि त्यो प्रकारको भएको हुनाले अलिअलि केही ठाउँहरू त्यस बेला झडप पनि भए। अब जस्तो तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ, यो अलिकति पारिपट्टि अब माथि चाहिँ नि दनुवारहरूको घरहरू छन्, त्योभन्दा तल अहिले पनि त्यो खोलाले रेटिरहेको छ। त्यो खोलालाई अलिकति ओर तानौँ र त्यसपछि त्यसलाई सुरक्षित गरौँ। अहिले पनि भन्दाखेरि त्यो त हिजोको के अवस्था थियो भने हिजो त्यहाँ त व्यक्तिको जग्गा थियो, त्यहाँ चाहिँ हामीले डोजर पठाउँदाखेरि त्यो चाहिँ खोलालाई अलिकति ओर सार्ने कुरा गर्दाखेरि ढुङ्गा मुढा गरेर डोजरले त्यहाँ काम गर्न सकेन। यस खालका विवादहरू पनि रहे। अब त्यसैले कुनै पनि काम चाहिँ विवाद रहित भयो भन्ने कुराहरू होइन। यस खालको कुरा गर्दाखेरि सामान्य विवादहरू हुन्छन् कि हाम्रो समाजको प्रकृति पनि त्यस्तै छ। त्यसैले मलाई लाग्छ त्यस्ता कुराहरूमा कुनै अन्यथा ठान्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब मेयर साहब, यो मेलम्ची खोलाले जुन खालको चाहिँ क्षति पुर्यायो, कुरूप बनायो मेलम्चीलाई, अब यो यहाँको समय अवधि एकदम छोटो छ। यो बिचमा यहाँले सुरुवात गरेर के कुरा कति गर्ने यहाँले सोच्नु भएको छ फेरि मेलम्चीलाई पुनर्जीवित गर्नको लागि?
अब यसको निम्ति हामीले एउटा विज्ञहरूको समूह बनाएका छौँ। त्यो विज्ञहरूको समूहले खास गरी यो भ्रेमाथान एरियाको रिपोर्ट, खास गरी यो एनडिआरआरएमएसँग उनीहरूले त्यो अध्ययन, त्यो रिपोर्ट लिने र त्यो रिपोर्टको आधारमा मेलम्चीदेखि के अरे तालामाराङ बजारदेखि सिपाघाटसम्मको जुन खालको स्थिति छ यसको उनीहरूले अध्ययन गर्ने, गराउने र अध्ययनको आधारमा उहाँहरूले खोलाको मापदण्डको सिफारिस गर्ने र त्यसपछि चाहिँ ती ठाउँहरूमा के के गर्न सकिन्छ भन्ने सन्दर्भ पनि उहाँहरूले सिफारिस गर्ने र त्यसपछि अब त्यो मापदण्ड हामीले बनाइसकेपछि त्यो मापदण्डलाई रेखाङ्कन गरेर त्योभन्दा तलका घरहरूलाई तपाईँहरू हटाउनुहोस् भन्ने, घर बनाउनुको निम्ति हामीले पैसा दिने र उहाँहरूलाई सुरक्षित ठाउँमा घर बनाउनु लगाउने त्यो योजना बनाउन हामीले खोजिरहेका छौँ।
हजुर
त्यसैले त्यो विज्ञहरूको सुझावको आधारमा त्यो कुरा हामी गर्छौँ र त्यो कुरा गर्दाखेरि हामी जुन योजना बनाउँछौँ त्यस्तो योजना बनाउँछौँ कि भोलि अब छिटै निर्वाचन हुँदैछ, त्यो निर्वाचनबाट आइसकेको जनप्रतिनिधिले त्यसलाई जस्ताको तस्तै बोक्ने गरी हामी कार्यक्रम बनाउँछौँ।
हजुर।
त्यसैले उहाँहरूलाई अहिले जो जो सम्भावित हुन सक्छन् किन भन्दा पार्टीगत हिसाबले पनि एमाले, काङ्ग्रेस, माओवादी जति पनि पार्टीहरू छन् उनीहरूलाई पनि त्यहाँ राखेर त्यो योजना पारित गर्छौँ र जो जो निर्वाचित भएर आउन सक्छ त्यसलाई बोक्ने नै गरी हामी त्यस खालको योजना पास गर्छौँ। अब त्यसैले यो चाहिँ निरन्तर जान्छ। जस्तो हामीले जति पनि काम गरेका अहिले अगाडि बढाइरहेका छौँ, अर्को आउनेले यो गर्दैन भन्ने ठाउँमा त्यस प्रकारको काम कहीँ गरेका छौँ भन्ने मलाई लाग्दैन। त्यसैले यी सबै कामहरूलाई उनीहरूले निरन्तरता दिनुपर्छ।
हजुर हजुर मेयर साहब, अब यहाँका थुप्रै सपनाहरू अझै बाँकी होलान्।
त्यो ढङ्गले हामी योजना अगाडि बढाउँछौँ।
यो ठ्याक्कै यो 5 वर्षको बिचमा मैले यो चाहिँ गर्नु पर्थ्यो, यो चाहिँ गर्न पाइनँ, यो कुरा चाहिँ अधुरै रह्यो भन्ने कुरा यहाँलाई कुन कुरा त्यस्तो लाग्छ, अलिकति ठ्याक्कै भन्नुपर्दाखेरि?
अनि त्यो चाहिँ अब खास गरी मलाई मनमै लागेको कुरा गर्नुहुन्छ भने यो कृषि क्षेत्रको विकास बडो चुनौतीपूर्ण छ। यो कृषि क्षेत्रमा लाई विकास गरेर अब यहाँका जनतालाई धनी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सबैका निम्ति त्यो उपयुक्त होइन जस्तो मैले अनुभूति गरेको छु।
हजुर
त्यसैले अलिकति व्यावसायिक हिसाबले गर्ने र जसको निरन्तरता छ उसले गर्छ, तर बाँकी धेरै किसानहरू चाहिँ ले अब त्यो उत्पादन गर्ने र धनी हुने स्थितिमा मेरो अनुभवले पनि के भन्छ भने त्यस्तो स्थितिमा पुर्याउन सकिन्छ जस्तो लाग्दैन। त्यसैले अब हाम्रो क्षेत्रलाई अहिले बाढीले सबै सखाप त पारेकै छ, तर पनि यसलाई हामीले चुनौतीको रूपमा लिँदै यो नदीलाई पनि व्यवस्थापन गर्ने, कम्तीमा पनि मलाई लागिरहेको कुरा के हो भने यो मेलम्ची नदीको व्यवस्थापन चाहिँ नेपालकै नमुना योग्य बन्न सकोस् र कम्तीमा पनि यहाँबाट अनि मुलुकभरिका मान्छेहरूले यो चाहिँ नदीमा बाढी विपद आइसकेपछि यसको व्यवस्थापन कसरी हुँदो रहेछ भनेर हामी त्यो ढङ्गले एउटा नमुना बनाउने र बनाउने त्यो ढङ्गले अगाडि जाने योजना हामीले बनाउन खोजेका छौँ।
हजुर
अब यसको निम्ति यो मुलुकका ठुला ठुला इन्जिनियरहरू जो चाहिँ प्राध्यापक डाक्टर भएका छन्, मैले उनीहरूसँग पनि छलफल गरेको छु। काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरूसँग पनि छलफल गरेको छु। त्यसपछि त्रिभुवन युनिभर्सिटीका प्रोफेसरहरूसँग पनि हामीले छलफल गरेका छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नको निम्ति विभिन्न ठाउँमा लबिङ गरिरहनु भएको छ। त्यसमा त्यो गर्ने र त्यसपछि चाहिँ त्यसलाई नै एउटा टुरिज्म प्रवर्धन गर्ने हिसाबले पनि जान सकिन्छ र त्यसैले यसको निम्ति कम्तीमा धौरे डाँडा, गुफा डाँडाहरूलाई पनि पर्यटन प्रवर्धन गर्ने हिसाबले माथिल्ला बेल्टमा, माथिल्ला क्षेत्रहरूमा होटलहरूको डेभलप गर्ने र त्यसपछि टुरिज्म प्रवर्धन गर्ने र आम रूपमा होमस्टेहरूको पनि डेभलप गर्दै जाने हो भने कम्तीमा पनि यो पर्यटन प्रवर्धनको कुरालाई चाहिँ अलिकति जोड दिँदै हामीले जान सक्यौँ भने अलिकति त्यो साइडबाट चाहिँ कम्तीमा पनि काठमाडौँका मान्छे मात्रै होइन कि हामीले त यो मुलुकभरिका मान्छेलाई ल्याउन सक्ने स्थितिमा पुर्याउन सकिन्छ र कम्तीमा त्यो चाहिँ गर्न सकिन्छ भन्ने लागेको हो। तर अहिलेसम्म त्यो कुरा हामीले त्यसको केही प्रारम्भ त गऱ्यौँ, तर हामी लक्ष्यमा पुग्न सकेका छैनौँ।
हजुर
त अहिले पनि यो अलिकति त्यसको निम्ति हामीले आश गरेको कुरा के थियो भने मध्य पहाडी लोकमार्ग जुन छ त्यो लोकमार्ग बन्दैछ, तर अहिले भर्खरै यो क्षेत्रमा त्यसको चाहिँ काम हुन सकिरहेको छैन। तर भविष्यमा जे कुरा मैले यो पर्यटन प्रवर्धन गर्ने कुरालाई महत्त्वका साथ हामीले हेऱ्यौँ अरू, तर विभिन्न कारणले हामीले अहिले बाढीका कारणले वा चाहिँ सङ्घीय सरकारले जुन मध्य पहाडी लोकमार्गलाई अलिकति छिटो बनाउने ढङ्गले अगाडि नबढेको हुनाले पनि हामी त्यो कुरामा चाहिँ अलिकति त्यो चाहिँ सम्भव भइरहेको छैन। तर भविष्यमा त्यो दिशामा जाने हो भने अलिकति यहाँका नदी किनारका मान्छेहरूको एक खालको स्थिति हुनेछ, कम्तीमा पनि माथि माथि बस्ने जति पनि मान्छेहरू छन् उनीहरूलाई पनि एउटा विकासको माहौलमा अगाडि बढाउन सकिन्छ, उनीहरूलाई पनि त्यो ढङ्गले अगाडि बढाउन सकिन्छ।
हजुर
त्यसपछि माथिल्लो क्षेत्रमा किबीका कुरा छन्, त्यसपछि चिया खेतीको कुरा छ र अलिकति वैकल्पिक खेतीको प्रवर्धन गर्दै अलिकति त्यो ढङ्गले कम्तीमा पनि यो पुरानो ढङ्गले कृषि गर्ने भन्दा पनि नयाँ ढङ्गले कृषि गर्ने र त्यो उत्पादनबाट तुरन्त पैसा प्राप्त गर्ने त्यो ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने हामी अगाडि जान्छौँ भन्ने हामीलाई लागेको थियो।
हजुर।
त्यो कुरा चाहिँ विभिन्न कारणले अहिले हामीले सकिरहेका छैनौँ।
अब मेयर साहब, अब अन्तिममा अब जाँदा जाँदै के छ छुटेको विषय, यहाँलाई केही कुरा छुट्या जस्तो लाग्छ?
होइन, यति बेला हामी विपदमा छौँ, तर विपद